श्री गणेशाय नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको विशेष श्रृङ्खलामा मैले श्रावण महिना आज 2082 साल 1 गतेबाट प्रारम्भ भएको छ। आज श्रावण महिनाको विशेष गरेर 1 गते आजकै दिनबाट तपाईको लागि श्रावण महिना सुरु भएका लगत्तै यदि तपाईले श्रावण महिनामा भगवान शिव या सर्प देख्नुहुन्छ, शिवलिङ्ग देख्नुहुन्छ, शिवलाई देख्नुहुन्छ भने यसको फल कस्तो होला त, कस्तो फलको प्राप्ति हुन्छ, राम्रो नराम्रो, शुभ अशुभ, के कस्तो फलको प्राप्ति होला, समग्रमा मैले यो सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। हामीले आजको विषयलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिनेछौँ। श्रावण महिना आज 1 गते आजको दिनबाट तपाईले सपनामा यो साउन महिनाभरि सर्प देख्नु, नाग देख्नु, अनेक प्रकारको कालो, सेतो, रातो आदि देख्नु। अर्को कुरा चाहिँ यो साउन महिना चलिरहँदा तपाईले भगवान शिवलिङ्ग देख्नु, शिवको मन्दिर गएको देख्नु, शिवको दर्शन गरेको देख्नु, साक्षात् शिव देख्नु, यसले तपाईको जीवनमा कस्तो फल देला यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण छ भिडियो। र शिव देख्नु, सर्प देख्नु भयो भने एक त अत्यन्तै शुभ मानिन्छ साउन महिनामा। र विशेष गरेर सम्पूर्ण कुराहरू हजुरहरूको माझमै लिएको छु मैले। यदि तपाईले एक नम्बरदेखि कई कुराहरू मैले तपाईलाई बताउने छु। सपनामा शिवको जटामा चन्द्रमा देख्नु भनेको ज्ञानको प्रतीक, सुखको प्रतीक, शीतलताको प्रतीक, अनेक प्रकारका सुख शान्ति समृद्धिको प्रतीक र ज्ञानको प्रतीक हो। यसै गरी सपनामा तपाईले भगवान शिवलाई रिसाएको देख्नुभयो, कोद्र देख्नुभयो, ताण्डव रूपमा देख्नुभयो भने यो अशुभ सङ्कट हुनेवाला छ। तपाईको जीवनमा केही नराम्रो प्रभावहरू हुनेछ, अनेक प्रकारको दुःख हुनेवाला छ, अनेक प्रकारको कष्ट हुनेवाला छ। हजुरहरूको जीवनमा अनेक प्रकारका नकारात्मक प्रभावहरू बन्न सक्छन्, जसका कारणले गर्दा, किनकि शिवको उग्र रूप हो जसले तपाईको कोद्रलाई प्रभावित गर्छ र केही दण्ड अशुभ प्रभावहरू हुन सक्छन्। सपनामा भगवान शिवलाई र सर्पलाई सँगसँगै देख्नु भनेको शुभ सङ्केत हो, भाग्य चम्कन्छ, धनको प्राप्ति हुन्छ, आर्थिक लाभ हुन्छ र धन सुख समृद्धि पनि मिल्न सक्छ। यदि कुनै व्यक्तिले भगवान शिवलाई बारम्बार मन्दिरमा गएको देख्छ, भगवान शिवको दर्शन गरेको देख्छ, पूजा गरेको देख्छ, पटक पटक भगवान शिवलाई सपनामा देख्नुहुन्छ भने यसको अर्थ हो तपाईले जीवनमा ठुलै एउटा सफलता प्राप्ति गर्दै हुनुहुन्छ, कुनै महान सफलता प्राप्ति गर्दै हुनुहुन्छ, विशेष सन्देश शुभ समाचारको प्राप्ति हुँदैछ र भने आफ्नो पूर्व जानकारीहरू तपाईलाई प्राप्त हुन सक्छन्, भाग्य चम्कन्छ। यदि सपनामा शिव मन्दिर गएको देख्नुभयो भने, शिव मन्दिरमा प्रवेश गरेको देख्नुभयो भने यो अत्याधिक शुभ सङ्केत हो, अत्यन्त राम्रो सपना हो। यसै गरी यसको अर्थ हो कि यदि तपाईले श्रावण महिनामा कुनै तपाई यो रोगबाट यदि बिमारी हुनुहुन्छ, ऋणबाट प्रभावित हुनुहुन्छ, कुनै भूत प्रेतबाट प्रभावित हुनुहुन्छ भने कुनै कारणले यदि चिन्ता, डर, त्रास या अनेक प्रकारको समस्याबाट गुज्राउँदै हुनुहुन्छ भने तपाईको लागि सपनामा यदि पटक पटक मन्दिर गएको, प्रवेश गरेको देख्नुभयो भने यी सबै समस्याबाट हजुरहरूले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यसै गरी सपनामा देवताहरूका देवता महादेव हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ, देवादि देव महादेव, भोले बाबा, शम्भु बाबा त्रिशूलसहित देख्नुको यसको सङ्केत के होला त? त्रिशूल हातमा लिएको देख्नुभयो भने यो शक्तिको प्रतीक हो, ध्यान तपाईको प्रतीक हो, शुभ सङ्केत हो। जुन परिवारका सदस्यमा सम्पूर्ण समस्याहरू नष्ट भएर त्यस परिवारमा धन, सुख, शान्ति, समृद्धि, सफलताको प्राप्ति हुनेछ, हरेक समस्याका समाधान हुनेछन्, हर समस्याबाट लड्ने शक्तिको प्राप्ति हुनेछ, साक्षात् भगवानको कृपा हजुरमाथि वर्षनेछ। यदि कुनै पनि व्यक्तिले सपनामा यो श्रावण महिनाभरि आफूलाई भगवान शिवसँग कुरा गरेको देख्नुभयो भने यो सपना अत्याधिक शुभ हो। ज्ञान, धन, मार्गदर्शन, शुभ सङ्केत, भक्ति, भाव, श्रद्धा, जीवनमा सम्पूर्ण कुराहरूको हजुरलाई प्राप्ति हुनेछ, हजुरको भाग्य उदय हुनेछ र त्यस कारणले हजुरका नराम्रा तत्त्वहरू, नराम्रा नेगेटिभ प्रभावहरू पनि नष्ट भएर जीवन सकारात्मक बाटोमा प्रवृत्त हुनेछ भने यदि कुनै व्यक्तिले शिवलिङ्ग देख्नु भयो, यदि सपनामा यदि यो श्रावण महिनामा देख्नुभयो भने अत्याधिक शुभ मानिन्छ र जीवनका अशुभ तत्त्वहरू, अशुभ प्रभावहरू, अशुभ नकारात्मक प्रभावहरू समाप्त हुनेछन् र अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। यदि कुनै व्यक्तिले सपनामा शिवलिङ्ग देख्नु र दोस्रो अर्थ हो कि यदि राम्रो समयको सुरुवात हुनेवाला छ। हजुरहरूका जीवनमा यदि कुनै नराम्रो समय चलिरहेको थियो भने राम्रो समयको सुरुवात हुनेछ, धन, सुख, समृद्धिको वृद्धि हुनेछ। यसै गरी तपाईको जीवनमा लामो समयदेखि चलिरहेका बाधाहरू, अवरोधहरू, सङ्कटहरू पनि हटेर जानेछन् भनेर बताइएको छ। यदि सपनामा कुनै व्यक्तिले भगवान शिवलाई त्रिशूल या डमरू समेत समातेको देख्नुभयो भने यो अत्याधिक शुभ सङ्केत हो। भविष्य उज्जवल हुनेछ, सूर्य जस्तै भाग्य चम्कनेछ। रातारात तपाईलाई शुभ समाचारहरू, शुभ सङ्केतहरू, दिन प्रतिदिन धनको वृद्धिहरू, ऊर्जाको वृद्धिहरू, राम्रो जीवनको सुरुवात हुनेछ, महत्त्वपूर्ण जीवनको प्राप्ति।
हुनेछ, परिवर्तनको सङ्केत हुनेछ, सबैमा सम्मानित प्रेम प्राप्त गर्न सक्नुहुन्छ, भाग्य उदय हुनेछ, काममा सतर्क रहनु चेतावनी तपाईँको लागि हुनेछ भने शिवलिङ्गमा यदि तपाईँले शिवलिङ्ग देख्नुभयो भने, यदि राति सपनामा कुनै व्यक्तिले शिवलिङ्ग देख्नुभयो भने आर्थिक सुधार हुनेछ, धनको प्राप्ति हुनेछ, अचानक धन लाभ हुनेछ, समृद्धिको प्राप्ति हुनेछ, मान सम्मानको प्राप्ति हुनेछ, जे सोचे त्यो पूर्ण हुनेछ। यदि तपाईँ सपनामा भगवान शिवलाई ताण्डव रूपमा देख्नुभयो भने फेरि तपाईँको जीवनमा समस्या बढ्न सक्छन्, सङ्कटहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, नराम्रो प्रभावहरू हुन सक्छ। त्यसकारणले गर्दाखेरि आफूलाई अलिकति सजग हुनुहोला, अलिकति चेतावनी हो, अलिकति सङ्केत हुनको सङ्केत हो, त्यसकारणले विचार गर्नुहोला। यदि सपनामा शिवलिङ्ग देख्नु आर्थिक क्षेत्रमा सुधार हुनु, धनको प्राप्ति हुनु शुभ सङ्केत हो। यदि सपनामा भगवान शिवलाई ताण्डव रूपमा देख्नुभयो भने यो अशुभ हो। र भगवान शिव एवं पार्वती सँगसँगै देख्नुभयो भने तपाईँका व्यापार व्यवसाय जीवनको नयाँ प्राप्ति अवसरहरू प्राप्ति हुनेछ, नयाँ बाटो प्राप्ति हुनेछ, आर्थिक लाभ, उन्नति, प्रगति, समृद्धि, जीवन, सुख, धन आदि प्राप्ति हुनेछन्। यदि अभावित कन्याहरूले, अभावित दिदीबहिनीहरूले यदि सपनामा शिव पार्वती देख्नुभयो भने यसले बाल विवाहको सङ्केत, तपाईँको बाल विवाहको सङ्केत गर्नेछ। र यसै गरी कुनै पनि व्यक्तिले यदि सपनामा साउन महिनामा सर्प देख्नुका अर्थहरू भनेको यदि साउन महिनामा तपाईँ सर्पसँग सम्बन्धित देख्नुभयो भने यसले भगवान भोलेनाथको आशीर्वाद सम्झनुहोला र कुनै न कुनै घटना घटेको सङ्केत गर्छ। यदि सपनामा शिवलिङ्गमा वरिपरि सर्पले बेरेको या तपाईँको लागि वरिपरि सर्प बेरिएको देख्नुभयो भने यसको अर्थ तपाईँको छिटैभन्दा छिटै इच्छा पूर्ण हुनेछ, मनोकामना पूर्ण हुनेछन्, हर कामनाहरू पूर्ण हुनेछन्, रोग, ऋण, शत्रु आदि सबै समाप्त हुनेछ। यदि तपाईँले सपनामा आफ्नो फन, जस्तै सर्पले आफ्नो फन उठाएर देखेको देख्नुभयो भने यसको अर्थ तपाईँलाई ठुलो अरबौँ रुपियाँ, करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति ठुलो प्राप्ति हुनेछ। यदि सपनामा सर्पले टोक्यो भने तपाईँको मृत्यु भयो भने यसको अर्थ तपाईँलाई लामो आयुको प्राप्ति हुनेछ, तपाईँ हजारौँ वर्ष जिउनुहुनेछ। सपनामा सर्प समात्नुको अर्थ हो हर समस्या हटेर जानेछन्। यदि तपाईँले सपनामा सर्प समात्नु भएको छ भने हर प्रकारको समस्याहरू, हर प्रकारको बाधाहरू हटेर जानेछन्, धन प्राप्ति हुनेछ, सुख प्राप्ति हुनेछ, शान्ति प्राप्ति हुनेछ, मनोकामना पूर्ण हुनेछन्। यदि सपनामा तपाईँले मरेको सर्प देख्दै हुनुहुन्छ भने फेरि तपाईँलाई काल सर्प दोष, पितृ दोष, राहुको दोष, शनि दोष, वक्री दृष्टिहरू, केही नराम्रो प्रभावहरू, नकारात्मक ऊर्जाहरू, अनेक प्रकारका समस्याको भोगिसकेकाले अब शुभ समय आउन सक्छ भन्ने विश्वास पनि गर्न सकिन्छ, तर सजग हुनुपर्छ भन्ने कुराहरू बताएको छ शास्त्रले। यदि तपाईँ राति सुतिरहेको बेला सपनामा सेतो सुनौलो चम्किलो सर्प देख्नुभयो भने सौभाग्यको सङ्केत हो, धनको प्राप्ति हो, शुभ सङ्केत हो, भाग्य चम्किन्छ र तपाईँको लागि यसले आफ्ना पुर्खाहरूको कृपाहरू, आशीर्वादहरू हजुरहरूले प्राप्ति गर्नुहुनेछ। यदि सपनामा तपाईँले कतै गइरहेको देख्नुभयो भने, तपाईँले देखेपछि लुक्नुभयो भने यो विश्वास गरिन्छ कि तपाईँका पुर्खाहरूले तपाईँलाई रक्षा गरिरहेका छन्, सङ्केत हो यो। यसै गरी सपनामा सर्पले आफ्नो फन उठाएको, यदि टाउको उठाएको देख्नु धनको प्राप्तिको सङ्केत हो। खन्ने क्रममा सर्प निस्किरहेका छन् भने बुझ्नुहोस् तपाईँलाई ठुलो धन प्राप्ति हुनेछ। सेतो सर्प देख्नु सपनामा टोक्नु शुभ मानिन्छ, त्यसैले धेरै धनको प्राप्ति हुनेछ। सपनामा सर्पको डोकाइबाट मृत्यु हुनु दीर्घायु प्राप्तिको सङ्केत हो। यदि तपाईँले सपनामा सर्पले बाटो काट्यो भने सोच्नुहोस् तपाईँको विजय निश्चित रूपमा हुन्छ, शत्रुमाथि विजय हुन्छ, प्राप्ति हुन्छ। र सपनामा यदि तपाईँको टाउकोमा सर्प बसेको देख्नुभयो भने मान, सम्मान, इज्जत, धन, शुभ सङ्केतको प्राप्ति हुन्छ। यदि सपनामा तपाईँले सर्प निल्नुभयो भने व्यवसाय फस्टाउँछ। सपनामा तपाईँले प्वालमा पसेको देख्नुभयो भने सर्पलाई अचानक यो साउन महिनाभरि तपाईँको लागि ठुलो धन, सुख, शान्तिहरू, समृद्धिहरू, महान सफलताहरू प्राप्ति हुँदै जानेछ भनेर बताइएको छ र भाग्य उदय हुनेछ। साउन महिनाभरि तपाईँको लागि अत्याधिक शुभ फलहरूको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै बिदा चाहन्छु। अर्को भिडियो हजुरहरूको माझमा लिएर म फेरि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।